आउँछ होला जस्तो लाग्दैछ। र पनि यो गुन्डाले कहाँ पुर्याएछ, त्यो ऋण सबै तिर्दिन्छु भनेर लगेको छ अरे भनेर म सुन्दैछु।
त्यो गुन्डाको नाम के हो, ठाउँ के हो, अत्तो पत्तो थाहा छैन।
मलाई थाहै छैन त्यो।
7 दिन भयो हराएको, तपाईँ बोल्नु सक्नुहुन्न।
देख्नु पाउँदैन मेरो छोरी।
छोरी पनि हराइदियो। तपाईँसँग छोरी बोलेको छैन?
बोलेको छैन।
बोलेको छैन।
दर्शक तिनजुरे अन्लाइन टिभी र तिनजुरे अन्लाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। आज फेरि यही धनकुटा जिल्लाको चौबिसे गाउँपालिका वडा नम्बर 8 कुमालटार भन्ने ठाउँमा आएको छौँ, जहाँ एकजना दिदीले प्रत्येक कति कति ठाउँबाट ऋण लिनुभयो, जस ऋण लिनुभयो 6-7 लाख रुपियाँ जति ऋण लिनुभएछ, उहाँले ऋणमा पर्नुभएछ। तर ऋणमा परिसके पछाडि उहाँ अहिले फरार हुनुभएको छ। कारण किन भन्ने विषयमा उहाँको परिवारदेखि लिएर छरछिमेकीदेखि लिएर सबै गाउँका यस्ता बुद्धिजीवीहरू पनि यहाँ मसँग जोडिनु भएको छ। म यो विषयमा उहाँहरूसँग जोड्न चाहेँ। उहाँ हाम्रो चेलीलाई यहाँदेखि किन कसरी भाग्यो भन्ने विषयमा केही कुराहरू अहिले भर्खरै मात्रामा उहाँहरूले मलाई भन्नुभएको छ कि उहाँले जति पनि ऋण खानुभएको छ त्यो ऋण सबै म तिर्दिन्छु, तर तिमी चाहिँ मसँग आउनुपर्छ भनेर चाहिँ हाम्रो चेलीलाई ती एकजना फटा व्यक्तिले यहाँबाट लिएर गएको छ। दर्शकबिन, एकजना हाम्रो चेली, त्यो पनि नौजवान चेली होइन, चार चारजना बच्चाको आमा हो। ती बच्चाको आमालाई तेरो ऋण 8-10 लाख ऋण कति छ म तिर्दिन्छु, तिमी मसँग आऊ भनेर चाहिँ अहिले गाउँबाट उहाँलाई ललाई फकाइ गरेर अनि हुन्छ कि अनेक धम्की दिएर हुन्छ कि उहाँलाई यहाँबाट लिएर गएको छ। दर्शकबिन, हामीले उहाँको भिडियो, उहाँको जुन फोटो स्क्रिनमा राखिदिएको छौँ, त्यो व्यक्ति यदि तपाईँले देखेको खण्डमा तुरुन्तै सम्पर्क गरिदिनु होला।
चाहिँ तपाईँले त्यस्तो लाग्दैन। मलाई प्रथम कुरो यो मान्छेको बोली मन पर्दैन, दोस्रो कुरा मलाई मान्छे पनि मन परेन, अनि तेस्रो कुरा मलाई पटक्कै मन परेन। यत्रो भान।
दर्शकबिन, त्यो व्यक्तिको नियत भने अहिले सबैको अन्दाजी गर्दाखेरि त्यो व्यक्तिको नियत एकदमै ठिक छैन। किन छैन भने चार चारजना बच्चाको आमालाई तेरो ऋणहरू सबै तिर्दिन्छु, त मसँग आइज भन्ने बित्तिकै त्यो व्यक्तिको नियत ठिक छैन। कसरी ठिक छैन भन्ने त्यो व्यक्तिले ऋण तिर्दिन्छु त चाहिँ मसँग आइज भन्नुको उद्देश्य के हो? भन्नुको उद्देश्य प्रष्ट थाहा हुन्छ कि त्यो व्यक्तिले हाम्रो चेलीलाई इन्डिया लगेर हुन्छ कि विदेशतिर लगेर हुन्छ कि बेचिदिन्छ, करोडौँमा बेच्छ, त्यसपछि बाँकी पैसा उसले खान्छ। यहाँ ऋण त तिर्छ तिर्दैन त्यो थाहा भएन, तर त्यो व्यक्तिले हाम्रो चेलीलाई जसरी यहाँबाट लिएर गएको छ 100% बेच्ने नियत हो, यो ठोकुवाको साथमा भन्न सक्छु। किनभने कुनै पनि व्यक्तिले चार चारजना बच्चाको आमालाई तेरो ऋण यत्रो 8-10 लाख ऋण सबै म तिर्दिन्छु, त मसँग आइज भनेर कसैले पनि भन्दैन। किन भन्दैन
दुखी परिवारले सम्झेर तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ,
एकचोटि सम्पर्कमा आइदिनु होला भन्ने, सम्पर्कमा चाहिँ आइदिनु होला।
जसरी भए पनि तपाईँ हाम्रो सम्पर्कमा आइदिनुहोस् भनेर।
त्यो तपाईँले पनि बुझ्न सक्नुहुनेछ। दर्शकबिन, यहाँ उहाँलाई यत्रो ऋण तिर्दिन्छु भनेर लिएर जानुको नियत प्रष्ट थाहा हुन्छ कि हाम्रो चेलीलाई 100% उसले चाहिँ बेच्न लगेको हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। यही विषयमा म यहाँको बुद्धिजीवी गाउँका स्थानीयवासी र उहाँको परिवारसँग जोड्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। म यहाँ बहिनी हुनुहुन्छ, बहिनीसँग म जोडिन चाहेँ। बहिनी नमस्ते।
नमस्ते।
हरिमाया लिम्बू, तपाईँको के पर्नुहुन्छ?
दिदी पर्नुहुन्छ।
तपाईँको दिदी आजभन्दा केही समय अगाडि आफ्नो घर परिवार छोडेर चटक्कै छोडेर जानुभन्दा अगाडि उहाँ चाहिँ कस्तो व्यक्तिसँग कुरा गर्नुहुन्थ्यो, के के कुरा गर्नुहुन्थ्यो भन्ने कुरा तपाईँलाई थाहा थियो?
थाहा थिएन खै, दिदीले भन्नुहुँदा चाहिँ अब जहिल्यै त्यस्तै नराम्रो कुराहरू मात्रै गर्छ, नराम्रो कुराहरू मात्रै भन्नुहुन्छ भन्दै सुनाउनुहुन्थ्यो। जहिल्यै नराम्रो सोचले, जहिल्यै नराम्रो सोचले छाडा छाडा त्यस्तै बोल्नु, त्यस्तै मात्रै सुनाउनुहुन्थ्यो।
त्यो छाडा छाडा बोल्ने, त्यो अपशब्द बोल्ने मान्छे चाहिँ को, त्यो व्यक्ति हो कि तपाईँको दिदी चाहिँ हो?
उता दिदीलाई लाने चाहिँ।
त्यो केटा मान्छे चाहिँ?
हजुर।
दर्शकबिन, बहिनीले भनिहाल्नुभयो कि त्यो व्यक्तिले जहिले पनि अपशब्द प्रयोग गरेर यहाँका चेलीसँग कुरा गर्थे अरे भन्ने बित्तिकै त्यो मान्छे कस्तो किसिमको हो भन्ने कुरा हामी प्रष्ट बुझ्न सक्छौँ। यहाँनिर आमा हुनुहुन्छ, म आमासँग जोड्न चाहेँ। आमा नमस्ते।
नमस्कार,
आमा, तपाईँको नाम के आमा?
मेरो बुद्धमाया तामाङ। मसँग त भेट हुन्थ्यो, भान्जी जहिले माइजू भनेर बोलाइराख्नुहुन्थ्यो, बोलाइलो थियो, फर्स्यालो हुनुहुन्थ्यो। मलाई यसरी फर्स्यालो हुँदाखेरि अहिले यो ठाउँ छोडेर जाँदाखेरि फेरि फर्केर आए पनि हुन्थ्यो। यसो भिडियो सिडियोमा बोले पनि हुन्थ्यो, यसो मोबाइलतिर देख्नु पाए पनि हुन्थ्यो भने जस्तो लाग्छ।
जुन हरिमाया लिम्बू हुनुहुन्छ नि, उहाँ तपाईँको के पर्नुहुन्छ अरे?
मेरो दिदी हो।
तपाईँको आफ्नै दिदी हो नि। तपाईँको आफ्नै दिदी चाहिँ यसरी चटक्कै चार चारजना छोराछोरी छोडेर उहाँको श्रीमान यस्तो सोझो श्रीमानलाई छोडेर जानुको कारण के होला जस्तो लाग्छ तपाईँको विचारमा?
खै मलाई त केही पनि थाहा छैन।
जस्तो तपाईँको दिदीले कहिले पनि भन्नु भएन मलाई यति पीडा छ, म यति ऋणमा डुबेको छु, मलाई यस्तो खालको दबाबहरू आइरहेको छ, मलाई यस्तो मान्छेले म यस्तो मान्छेसँग बोल्छु भन्ने त्यस्तो कुराहरू भएन तपाईँसँग?
भन्नुहुन्थ्यो, खालि एउटा मान्छेले त फोन गर्छ भन्नुहुन्थ्यो।
हजुर।
अनि पोहोरैदेखि होला थुप्रो भइसक्यो, पहिला जान्छु पहिला जान्छु भन्नुहुन्थ्यो। अनि यत्रो केटाकेटी छ, तँलाई माया लाग्दैन भन्दा लाग्दैन, म त हिँडेँ भने म यहाँ यो गाउँमा म फर्केर पनि आउँदिनँ भन्नुहुन्थ्यो।
उहाँहरू के श्रीमान श्रीमती झगडा पनि गर्नुहुन्थ्यो बेला बेलामा?
खै गर्नु हुँदैन थियो, कहिले पनि थाहा छैन झगडा गरेको त।
अनि किन चाहिँ म चाहिँ यो पहिला जान्छु छोडेर जान्छु चाहिँ के कारणले भन्नुहुन्थ्यो त? के ऋण धेरै भएर हो?
खै अब ऋण धेरै छ मेरो भन्नुहुन्थ्यो। अनि एउटा
त्यही भएर त्यो ऋण धेरै थियो उहाँको, ऋण उहाँले चलाउनु भएको थियो, अनि एउटा मान्छेले चाहिँ म ऋण तिर्दिन्छु त चाहिँ मसँग आइज भनेर चाहिँ लिएर गएको जस्तो लाग्छ तपाईँको विचारमा?
उहाँ अब मेरो धेरै ऋण छ, अनि त्यो मान्छेले ऋण तिर्दिन्छ अरे, म त जान्छु त्यो मान्छेसँग भन्नुहुन्थ्यो।
ठिकै छ दिदी, म तपाईँको कुरा राखिदिनु भयो। म यहाँ एकजना दिदी हुनुहुन्छ, म दिदीसँग पनि जोड्न चाहेँ। दिदी नमस्ते।
नमस्ते, मेरो नाम मनिता राई हो।
हजुर,
म चाहिँ भाउजू परे उसको, खास मेरो जेठी नन्दा।
तपाईँको जेठी नन्दा, तपाईँको घर परिवारको मान्छे आज एक्कासी फरार भयो, किन फरार भइनु होला?
हामीलाई लाग्छ अब मेरो चाहिँ धेरै नै ऋण भयो। अब म चाहिँ यो यस्तो यस्तो व्यक्तिले चाहिँ मलाई यसरी फोन गर्छ, मलाई चाहिँ यसले मेरो यसरी पैसा तिर्दिने भएको छ, अब म त्यहीसँग जान्छु भन्ने कुरो चाहिँ उहाँले मलाई पनि बेला बखत गर्नुहुन्थ्यो। त्यसो भन्दा अब हामीले के, म चाहिँ के भन्थेँ भने ऋण भन्ने जसको पनि हुन्छ, अब भान्जाहरू छँदैछ, भान्जी छ, चिन्ता नगर्नुहोस्, अब केही होला, ऋणदेखि मान्छेलाई नडराउनु, दिन नलागोस् ऋण लागोस् भन्छन्, त्यस्तै हो भन्दाखेरि उहाँले अब आ तपाईँहरू पो त्यस्तो भन्नुहुन्छ, दाजुहरू रोगी छैन, दाजुहरू कमाउनु सक्छ, तपाईँहरूको यो छ, मेरो त्यो केही छैन आउने बाटो भनेर त्यस्तै खालको कुरो गर्नुहुन्थ्यो। र पनि हामीलाई विश्वास थिएन उहाँले बिहे गर्नुहुन्छ भन्ने कुरो चाहिँ।
तपाईँलाई अहिले पनि लाग्छ उहाँले बिहे गरेको हो कि वा उहाँलाई बेच्न लगेको के कस्तो लाग्छ तपाईँको विचारमा चाहिँ?
मलाई त त्यस्तो लाग्दैन खासै, अब मेरो चेली हो, आत्माको चेली।
तपाईँ नरोइदिनु होला, जस उहाँलाई यसरी पैसा तपाईँको ऋणहरू सबै तिर्दिन्छु भनेर एउटा व्यक्तिले ललाइ फकाइ गरेर लिएर गयो, के तपाईँ उसले त्यो व्यक्तिले के हाम्रो चेलीलाई तपाईँको नन्दलाई के बिहे नै गर्छु जस्तो गर्यो होला जस्तो लाग्छ कि अथवा कहीँ अन्त ठाउँ त लिएर गएन? तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ?
मलाई यो कुनै एउटा दलाल हुनुपर्छ, यसले एउटा कुनै अलिकति धन सम्पत्तिको लोभ लालच देखाएर चाहिँ मेरो चेलीले कुनै ठाउँमा लगेर बेपत्ता पारेको हुनुपर्छ भन्ने लागेको छ।
हजुर,
त्यही भएर म भन्छु प्लिज मेरो बहिनी हरिमाया बहिनी, जे जसरी हुन्छ यो दुखी गरिब परिवारले सम्झेर तपाईँले जसरी भए पनि एकपटक कन्ट्याक्ट आइदिनु होला भन्छु। म त्यही अनुरोध गर्छु।
नरुनु होला दिदी, नरुनु होला दिदी। हरिमायाजी हाम्रो चेली हुनुहुन्छ, दिदी भन्न चाहेँ मैले यसै भिडियो मार्फत तपाईँले यो भिडियो हेरिराख्नु भएको छ होला, तपाईँको परिवारले यहाँ एकदमै दुःखको आँसु बगाइरहेको छ। तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने यो आँसुलाई एकचोटि बुझ्ने कोसिस गर्नुहोला। तपाईँले यो आँसुलाई यत्तिकै खेरो जान नदिनुहोला, तपाईँ फर्केर आउनुहोला, फर्केर आउने कोसिस गर्नुहोला। तपाईँलाई पक्कै पनि तपाईँ राम्रो व्यक्तिको हातमा पर्नुभएको छैन भन्ने कुरा सबैले यहाँ अन्दाज गरिसकेका छन्। दिदी नरुनु होला, म यहाँ बहिनी हुनुहुन्छ, बहिनीसँग जोड्न चाहेँ। बहिनी नमस्ते, तपाईँ चाहिँ के पर्नुहुन्छ उहाँको?
नमस्ते, म बहिनी।
तपाईँको गाउँले छिमेकी बहिनी। जस्तो उहाँ अहिले यत्रो चार चारजना छोराछोरी र श्रीमानलाई छोडेर जानुभयो उहाँले, होइन? यो जानुको कारण चाहिँ के होला जस्तो लाग्छ?
अब ऋणै होला, ऋण धेर छ मेरो। अब त्यो मान्छेले तिर्दिन्छु यसरी भनेको छ भन्नुहुन्थ्यो दिदीले होइन। अनि अब त्यो पहिला नै त्यो पठाउनु लाउनु नि त, त्यस्तै तिर्दिन्छ नै भने पहिल्यैदेखि पठाउनु लाउनु भन्दाखेरि होइन म
जानु अरे। अनि उहाँ गएपछि ऊ छुट्टीमा आउँछ, छुट्टीमा आएपछि फेरि जान्छ, फेरि गएर उहाँदेखि पैसा पठाउँछ अरे, अनि त्यसपछि चाहिँ यता गाउँको ऋण तिर्दिन्छ भनेर भन्नुहुन्थ्यो।
त्यो मान्छे चाहिँ विदेश गएर आएको हो।
हजुर।
तपाईँलाई थाहा थियो त्यो मान्छे कुन ठाउँको, त्यो मान्छेको नाम के याद छ तपाईँलाई?
नाम त खोइ राजकुमार थामी हो कि भन्नु जस्तो लाग्छ होइन, ठाउँ सिन्धुपाल्चोक नै भन्नुहुन्थ्यो।
हजुर है, अरू केही भन्नु भएन उहाँले? ठिकै छ, म यहाँ उहाँ दाई हुनुहुन्छ, म दाईसँग जोडिन चाहेँ। दाजु नमस्ते, हजुरको के पर्नुहुन्छ उहाँ चाहिँ?
नमस्कार, मेरो बहिनी हो, ठुली बहिनी।
तपाईँको आफ्नै ठुली बहिनी पर्नु भएन, जो हरिमाया लिम्बू।
हजुर हजुर हजुर
तपाईँको बहिनीले त तपाईँको भाना भान्जी, तपाईँको ज्वाइँलाई त बेहाल बनाएर छोडेर जानुभयो नि होइन?
हजुर, बेहाल बनायो, घर न थर्को बनायो।
तर
अब
उहाँ यसरी चटक्कै छोडेर जानुको कारण के होला? यसको पछाडि के उहाँ यसरी छोड्नुको पछाडि कसको हात होला? तपाईँलाई यसो शङ्का उपशङ्का लाग्दैन?
मलाई शङ्का लाग्छ त्यो जहाँ अब सबै बहिनीहरूले भनिरहेछन्, त्यो फोन गर्ने बेलामा सुन्ने बहिनीहरूले भनिरहेछन्, अब फटा मात्रै बोल्थ्यो, राम्रो शब्द कहिले नबोल्ने, फटाफटा मात्रै बोल्ने।
के विषयमा चाहिँ शङ्का लाग्छ होला? हजुर
अनि अब तेरो 6-7 लाख रुपियाँ ऋण छ भने म त्यसको साउ ब्याजसम्म तिर्छु भनेर अब आश देखाएर ललाइ फकाइ गरेर लाने मान्छेलाई म राम्रो मान्छेले लगो भनेर म ठान्दिनँ। कुनै दलालले नै लगेको हुनुपर्छ र मेरो चेली कुनै कतै बेचबिखन गर्न सक्ने मैले अनुमान गरेको छु।
छोटकरीमा भनिदिनु होला दाइ, यहाँ तपाईँको छिमेकी बहिनी हुनुहुन्छ नि, तपाईँ अहिले उहाँ चाहिँ एक्कासी फरार हुनुभयो यत्रो चार चारजना परिवारलाई छोडेर, यो छोड्नुको कारण चाहिँ के होला जस्तो लाग्छ तपाईँको विचारमा?
यस्तो घटना चाहिँ दुनियाँमा नभएको होइन, भइराखेकै हो। र पनि वास्तविक तथ्य सत्य कुराहरू चाहिँ आफ्ना घर परिवार लगायत नजिकका छिमेकीबाट अघि नै आइसकेका छन्। म पनि एउटा गाउँले उसको माइती सोसर हुँ र यो केस यस्तो हुनुको तात्पर्य चाहिँ मलाई के लाग्छ भने घर परिवार चलाउने क्रममा व्यक्ति लगायत विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ ऋण धेरै खानुभएको हो बहिनीले, र आफ्नो घरको आम्दानी कुनै पनि नभएको कारणले त्यो ऋण चाहिँ तिर्नलाई उसलाई धेरै गाह्रो भएर समस्या भएर नै यो घटना भयो जस्तो लाग्छ मलाई।
हजुर हजुर।
र उहाँको विकल्प लास्टमा के आयो कि म यो ऋण तिर्न सक्दिनँ, अब कुनै पनि हालतमा साथ सपोर्ट आम्दानी घर परिवारमा केही छैन र मेरो विकल्प कि बोलाएर हिँड्ने कि पहिला जाने भन्ने खालको त्यो बाटो लिनुभएको कि जस्तो लाग्छ। तर यस्तो चाहिँ नहुनु पर्ने चाहिँ मेरो अवधारणा छ।
त्यो व्यक्तिले त म तपाईँको ऋणहरू सबै चुक्ता गरिदिन्छु, तिर्दिन्छु भनेर भन्नुभएछ नि बहिनीलाई त।
हजुर, यो अब मोबाइल मार्फत नेट मार्फत त्यो बाहिरी हावा कुरा हो कि तथ्य सत्य कुरा हो, यी कुराहरू चाहिँ मैले योभन्दा अगाडिदेखि नै सुन्दै आएको। हरिमाया पहिला जान्छ अरे भन्ने कुरा चाहिँ गाउँघरमा चलिरहेको थियो।
चाहिँ तपाईँले त्यस्तो लाग्दैन। मलाई प्रथम कुरो यो मान्छेको बोली मन पर्दैन, दोस्रो कुरा मलाई मान्छे पनि मन परेन, अनि तेस्रो कुरा मलाई पटक्कै मन परेन। यत्रो भान्जा भान्जी हुनुहुन्छ, ज्वाइँको अवस्था यस्तो छ, ज्वाइँ निरोगी भए पनि एउटा कुरा ठिकै थियो, रोगी हुनुहुन्छ।
जय रोगी हुनुहुन्छ।
तपाईँलाई भने तपाईँ भनेको माइती घरमा बसेको मान्छे हो, तपाईँले त्यो गरी अलिकति सोच्नुपर्छ भन्दाखेरि उहाँले नै कुरा उहाँकै कुराले जित हुनुपर्ने के भनेपछि मैले उहाँलाई त्यति याद पनि गरिनँ र मलाई खासै लाग्छ मेरो विचारमा बिहे गर्नुहुन्छ जस्तो पनि लाग्दैन थियो।
तपाईँको विचारमा अब हरिमायाले के गर्नुपर्छ? तपाईँको माग के छ? हरिमायाबाट चाहिँ तपाईँले के अपेक्षा गर्नुभएको छ भन्नुहोस्।
उहाँले माइती नसोचेपछि मेरो आत्माको चेली हो, म दाजु सम्बन्धको भाउजू हो, उहाँले मलाई माइती सोच्नुपर्छ। प्लिज चेली, यो दुखी परिवारलाई सम्झेर तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ,
एकचोटि सम्पर्कमा आइदिनु होला भन्ने, सम्पर्कमा चाहिँ आइदिनु होला,
जसरी भए पनि तपाईँ हाम्रो सम्पर्कमा आइदिनुहोस् भनेर म अनुरोध गर्छु।
क्लियर हुनुहोस् होइन, कुन ठाउँमा गएको भनेर तपाईँको माग। हस् हस्, म तपाईँलाई यति नै जोड्न चाहिँ, उहाँ पनि बोल्ने अवस्थामा हुनुहुन्न। म यता आमासँग जोडेँ क्यामेरा। के छ आमा, तपाईँ निकै स्तब्ध हुनुभएको छ, निकै बोल्ने अवस्थामा हुनुहुन्न, के छ त्यो?
म बोल्नै सक्दिनँ।
तपाईँ बोल्नै सक्नुहुन्न है? तपाईँको यी आँसुहरू तप तप खसिरहँदाखेरि तपाईँको छोरीले यो भिडियो पक्कै हेर्नुहुन्छ, देख्नुहुन्छ र यो नेपाली समाज, यो नेपाली आम दर्शकबिनहरूले यो हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुन्छ र भरसक तपाईँहरूले सेयर गरेर हामीलाई साथ सपोर्ट र सहयोग गर्नुहोस्।
मलाई के भनेर घाँस छ, ऋणमा थुप्रो परेको छु आमा, म ऋण खोज्न जान्छु, पर्सि आइपुग्छु आमा भन्नु।
ल आउँछ नै, अब सधैँ नै हिँड्थ्यो मेरो छोरी आउँछ भनेर मैले कति ढुक्कै परेको थिएँ। भोलि पर्सि
छोरी आज आउँछ, भरे आउँछ, भोलि आउँछ भनेको पर्खाइमा तपाईँ बसेको बसेकै
अझैसम्म पनि मेरो छोरी आउँछ होला जस्तो लाग्दैछ। र पनि यो गुन्डाले कहाँ पुर्याएछ, त्यो ऋण सबै तिर्दिन्छु भनेर लगेको छ अरे भनेर म सुन्दैछु।
त्यो गुन्डाको नाम के हो, ठाउँ के हो, अत्तो पत्तो थाहा छैन होइन?
मलाई थाहै छैन त्यो त, मलाई थाहै छैन। 10 मनमा एक मन पनि मलाई थाहा छैन।
राम्रो मान्छेसँग गएको छ भने तपाईँले थाहा छैन पक्कै पनि।
छैन, मेरो छोरीले मारिसक्यो कि बेचिसक्यो कि त्यही मात्रै मेरो कल्पना छ।
बेच्यो कि
ऋण खोज्नु जान्छु, तिर्नुपर्ने छ भनेर भन्थे, 6-6 लाख 8-9 लाख छ भनेर भन्थे।
तपाईँ?
सधैँ नै त्यसै गरेर हिँड्थे, ऋण खोज्नु जान्छु भन्थे। होला नि अब ऋण थुप्रै परेको छ थाहा मेरो छोरी फर्केर आउँछ होला भनेर मैले कतिसम्म अझै पनि मेरो छोरी फर्केर आउँछ कि कतिसम्म
तपाईँको छोरी आउनुहुन्छ, तपाईँको छोरी आउनुहुन्छ। तपाईँ आमा नरुनुहोस्, तपाईँ नरुनुहोस् होइन, झुन्डिँदैन, मान्छे हो होइन, किनभने मान्छे हो।
आए पनि के गर्नु र, झुन्डेर मऱ्यो भने के गर्नु। खै
यो भिडियो
हिजो
तपाईँको छोरीले पक्कै देख्नुहुन्छ यो भिडियो, र ती राम्रो नियतको मान्छे होइन, किनभने अर्काको बुढी र घर परिवार बिगारेर लाने मान्छे राम्रो नियतको मान्छे होइन। र तपाईँले भनेको जस्तो सायद ती व्यक्ति कतै गुन्डा त परेनन्, कतै ती मान्छे दोस्रो व्यक्ति अर्थात् चाहिँ दुखी काम गर्ने त परेनन्, कतै बेचबिखनमा त लगेको छैनन्। के छ तपाईँहरूले पुलिस रिपोर्ट गर्नुभयो आमा?
मलाई थाहा छैन, मेरो छोरालाई थाहा छ।
छोराले थाहा छ, तपाईँले के थाहा छैन? तपाईँलाई एकदम धेरै चिन्ता मात्रै थाहा छ
मलाई थाहा छैन। मेरो त यहाँ मर्नु न बाँच्नु भएको छ, भात पनि रुच्दैन,
है, निन्दा पनि लाग्दैन।
लाग्दैन।
तपाईँलाई चाहिँ छोरीको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ त? के गर्दा हुन्छ छोरीले? तपाईँ भन्नुहोस्, यहाँबाट भन्नुहोस्, तपाईँ बोल्नुहोस् यहाँबाट।
अब ऋण तिर्छु तिर्दिन्छु भनेर लगेको छ भनेर सबैले मलाई सुनाउँछन्, तर त्यसले ऋण पनि तिर्दैन। त्यस्तो त्यसको पैसा कहाँ अहिले सखुवाको पात टिपेर सुर्ती खाने पात टिप्नु जानुलाई कति गाह्रो पर्छ, समय लाग्छ।
गाह्रो हुन्छ
त्यसले त्यत्रो त्यत्रो ऋण के अरे पैसा त्यसले ऋण तिर्दिने त्यसको क्षमता छ र? त्यसको क्षमता छैन। मेरो छोरीले के बेचेर खाइदिन्छ, त्यस्तै मात्रै मलाई लागेको छ। मेरो छोरी चाहिँ जिउँदो छैन होला जस्तो लाग्छ, त्यस्तै मात्रै लाग्छ।
लाग्छ तपाईँले। हरिमायाजी, तपाईँ जुनसुकै र जस्तो सुकै अवस्थामा रहे तापनि यी तपाईँको आमाको यो एक एक ढिकाको आँसुले तपाईँलाई श्राप अनि पाप लाग्नेछ। त्यसैले तुरुन्तै भन्दा तुरुन्तै तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ, यो भिडियो तपाईँले देख्दै हुनुहुन्छ भने सम्पर्कमा चाँडोभन्दा चाँडो आइदिनु होला। र तपाईँको परिवार अहिले एकदमै धेरै टेन्सनमा परिराख्नु भएको छ र आमाको आँसु यसरी खसिरहँदाखेरि हामीले पनि बोल्नको लागि एकदम गाह्रो भइरहेको छ। यही ब्याक साइडमा हुनुहुन्छ एकजना उहाँको बाबा अलि अशक्त अशक्त हुनुहुन्छ। के छ उहाँको, म बाबाले पनि सोध्न लागि गइरहेको छु। बाबा सेवारो, के छ तपाईँको छोरी हराएको कति भयो?
7 दिन भइसक्यो मलाई लाग्छ।
7 दिन भयो हराएको, तपाईँ बोल्नु सक्नुहुन्न।
देख्नु पाउँदैन मेरो छोरी
छोरी पनि हराइदियो। तपाईँसँग छोरी बोलेको छैन?
बोलेको छैन।
बोलेको छैन।
म त माथि घरमा गएको थिएँ, बुढी लिएर बाटोमा लगेको थिएँ। आमा छोरी बसेर गोठाला गर्छन्, बाख्रा गोठाला भन्दै थिएँ बुढीमा। अनि भोलि पर्सि 4 दिन पछि आउँदाखेरि पो लु छोरी त हरायो भन्छन्। त्यहाँदेखि आमा खेपेर बुढी लिएर आयो। अनि गेटको बाटोमा गोठाला गर्छु, अनि बुढीमा छोरी लिन आमा बुढा पनि गोठाला गर्छौँ। त्यतिकै छोरी हराएको हराएको त्यतिकै त्यतिकै खोजिँदा गर्दा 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 यहाँबाट पत्तो थाहा पाएको छैन। मेरो छोरी छ भन्दा भन्दा हराएको बोल्नु पनि सक्छु।
बोल्नु सक्नुहुन्न। तपाईँको छोरी के हुनुभएको छैन बाबा? तपाईँ नआत्तिनुहोस्, तपाईँको छोरी हामी पनि तपाईँलाई खोज्ने सहयोग गर्छौँ, हामी पनि तपाईँलाई सहयोग गर्नेछौँ। तपाईँको छोरीलाई हामी खोजेर ल्याउने कोसिस गर्छौँ।
कहाँ त्यो गुन्डाले लगाएर बेची खाइसक्यो होला
गुन्डाहरूले लगेर बेची खाइसक्यो जस्तो लाग्छ तपाईँलाई, किनभने अत्तो पत्तो छैन
त्यस्तो लाग्छ मलाई। त्यो गुन्डाको पालि पऱ्यो जस्तो लाग्छ मलाई पालि।
है। ल केही परेको छैन, हामी पनि तपाईँलाई खोज्नको लागि कोसिस गर्नेछौँ।
गुन्डाको पालि पऱ्यो होला मेरो छोरी चाहिँ।
आदरणीय दर्शकवृन्द, हरिमाया लिम्बूको जुन चाहिँ परिवार, जुन चाहिँ आमा बाबा चाहिँ आज सारा परिवार चाहिँ दुःखमा हुनुहुन्छ। यदि तपाईँले यो भिडियो देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने हरिमायाज्यू, प्लिज एकचोटि घरमा सम्पर्कको लागि आइदिनु होला। उहाँको दाइलाई, उहाँको भाउजूलाई, तपाईँको भाउजू, तपाईँको दाजु, तपाईँको आमा, तपाईँको बाबा, सारा परिवारले तपाईँलाई विश्वासै गरेको छैन। ती तपाईँलाई लाने मान्छे चाहिँ पक्कै पनि राम्रो व्यक्ति हो भनेर विश्वासै छैन। तपाईँलाई लाने व्यक्ति पक्कै पनि गुन्डा भनेर तपाईँको आमा बाबा, देउता जस्तो आमा बाबाले बोलिराख्नु भएको छ। यो भिडियो तपाईँले देख्दै हुनुहुन्छ भने तपाईँको मन चिरिन सक्छ। त्यसैले तपाईँको मन राम्रो छ भने तपाईँको आवाजले एकचोटि यो घरमा सम्पर्कमा आउनुपर्छ र ती तपाईँले लाने व्यक्ति पनि यो तपाईँको घरमा ल्याउनुपर्छ। त्यसैले हरिमा दिदीलाई सके सक्दोसम्म तपाईँलाई हामी यो माथि भिडियोमा उहाँको फोटो र उहाँले लाने व्यक्तिको हामी फोटो स्क्रिनसटमा राख्नेछौँ र यो भिडियो जति सक्दो तपाईँहरूले सेयर गरिदिनु होला र तपाईँको कमेन्ट जस्तोको त्यस्तै तल लेखिदिनु होला र तपाईँको कमेन्टको कौतूहलतालाई हामी समेट्ने गर्दछौँ।
भेट्नुभयो भने फोन गर्नु होला।
र भेट्नुभयो भने हामीसँग यो तिनजुरे अन्लाइन टिभी, तिनजुरे अन्लाइन मिडिया र डेली नेपालमाथि फोन नम्बर छोडेर राखिदिएका छौँ र त्यसमा तपाईँले सम्पर्क गर्नुहोला र ती भेट्ने व्यक्तिलाई गोप्य तरिकाले हामीले तपाईँको लागि एउटा उपहार स्वरूप तपाईँको योगदानको कदर गर्नेछौँ र तपाईँलाई उचित पुरस्कारको पनि हामी व्यवस्था गर्नेछौँ। र तपाईँले पनि यो शब्दलाई ख्याल गर्दै र यो आमा बाबाको अनि भाउजू अनि बहिनीहरूको ती थोपा थोपा आँसुका ढिक्काहरूलाई सम्झेर प्लिज सेयर गरिदिनु होला भन्दै आजको बसाइबाट म रविचरण लिम्बू प्रस्तुता बिदा हुन चाहन्छु। हवस् त, सेवारो, बाँकी दिन शुभ।